हाई एभ्रिवान, यो सिलाम साक्मा कसरी बन्छ हेरौँ है त।
फर्स्टमा चाहिँ भाटा खिप्ने अनि त्यसलाई नाप्ने, कति इन्चको बनाउने त्यही अनुसार राख्ने। त्यस पछाडि धागो कुन कुन कलरको युज गर्ने त्यही अनुसार राख्ने अनि भाटा राख्ने अनि बस्ने। मैले बनाउँदै गरेको चाहिँ डबली हो। यसलाई चाहिँ दुवैपट्टिबाट हेर्दाखेरि सुल्टो नै देखिन्छ। त्यही भएर यसलाई कसरी बनाउने भन्दाखेरि चाहिँ दह्रो गरी बान्ने अनि 4 राउन्ड घुमाउने, 1 2 3 4 गरेर, अनि त्यसलाई फेरि अर्कोपट्टि पल्टाइदिने, त्यसलाई फेरि 4 राउन्ड घुमाउने अनि दुवैपट्टि सुल्टो बन्छ है त।
माना कि मुश्किल है सफर।
काटेर जलाइदिने।
जलाइदेऊ धरहरा, भत्काइदेऊ रानी पोखरी।
अघिकै ब्यालेन्समा चाहिँ यसलाई वरिपरि घुमाउने, देख्न सक्नुहुन्छ यहाँ।
आपको बैलेंस का पता होना चाहिए, फिर तो यूं बन जाता है।
यसको कुरा सुन्नु हुँदैन गाइज, त्यही भएर म आफ्नो तालमा खुरुखुरु काम गर्दैछु अब चाहिँ।
सो गाइज, अहिले चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, मैले आठवटा डोरी चाहिँ लगाइसकेँ। जम्मा जम्मी चाहिँ 9वटा डोरी हुनुपर्छ नि त सिलाम साक्माको। 1 2 3 4 5 6 7 8, आठवटा भयो। अब एउटा लाउनु पर्ने छ। मलाई कन्फ्युज भइरहेछ कि पिङ्क लाउँ कि यो लाउँ भनेर कन्फ्युज भइरहेछ। फेरि पिङ्क लाउँदा अलिकति कस्तो कस्तो देखिन्छ कि जस्तो पनि लागेछ, तर यसमा चाहिँ म पिङ्क नै एड गर्छु होला सायद।
यसो सोच्दाखेरि चाहिँ पिङ्क नै ठिक होला भनेर मैले चाहिँ पिङ्क एड गरेँ अनि फिनिसिङ पनि निस्क्यो अनि त्यस्तो नराम्रो पनि देखेन, राम्रै देखियो है।
यति यति काटेर फुर्का लाउनु पर्ने हुन्छ वरिपरि। सो फिनिसिङ हेरौँ है त नि।
ढ्यान टाढा फिनिसिङ चाहिँ यस्तो निस्केको छ गाइज। अनि मैले टक्कसँगले सिनेमेटिक पनि हानिदिएको छु, हेर्नु ल।